नमस्ते, welcome my YouTube channel. यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। र आज चाहिँ म किन आएकी छु भन्दाखेरि मैले गोप्रो हिरो 9 लिएकी छु। सो त्यसले गर्दाखेरि तपाईहरुलाई चाहिँ गोप्रो हिरो 9 अनबक्सिङ गरेर तपाईहरुलाई म देखाउनेछु। तपाईहरुको सामु चाहिँ म गोप्रो हिरो 9 अनबक्सिङ गर्नेछु। सो त्यसले गर्दाखेरि मैले लिएकी छु, तपाईहरुले देख्न सक्नुहुनेछ गोप्रो हिरो 9 लिएको छु मैले। यो खोलिएको छ। यो किन खोलिएको छ भन्दाखेरि चाहिँ मैले लिँदाखेरि पसलमा चाहिँ उहाँहरूले भन्नुभयो सबै चेक गरेर लानुभयो भने बेटर हुन्छ र मलाई पनि लाग्यो चेक गरेर ल्यायो भने भोलि तलमाथि गयो भने रिटर्न हुँदैन भन्ने कारणले गर्दाखेरि त्यहाँबाट नै सिल तोडेर चाहिँ ल्याइएको छ चेक गरेर पसलमा। र गोप्रो हिरो 9मा यो लिँदाखेरि हामीले चाहिँ त्यसमा चाहिँ के के पाइँदो रहेछ त्यो पनि देखाउँछु म तपाईँहरू सामु। र अब म तपाईँहरूलाई देखाउनेछु गोप्रो हिरो 9 लेटेस्ट भन्दा पनि यो लन्च भएको सायद 6-7 महिना भयो होला नेपालमा गोप्रो हिरो 9। त्यसले गर्दाखेरि मैले पनि लिएको छु गोप्रो हिरो 9। देख्दै हुनुहुन्छ उल्टा पुल्टा भयो जस्तो चाहिँ ठिक छ। र यहाँ यो गोप्रो हिरो 9 किन्दाखेरि हामीलाई आउने भनेको यही एउटा बक्स मात्रै हो, अरू सबै कुरा किन्नुपर्छ। र यो भित्र चाहिने कुराहरू चाहिँ के के पाइँदो रहेछ भन्ने कुरा हो। यहाँभित्र चाहिँ एउटा सी टाइपको चार्जर छ, यो चार्जर क्यामेराको लागि हो। र एउटा ब्याट्री छ, देख्न सक्नुहुन्छ गोप्रोको यो ब्याट्री। र एउटा हेलमेटमा लाउने यो भइहाल्यो हैन, यो हामीले हेलमेटमा माथि लाएर गोप्रोलाई सेट गर्न सकिन्छ। र एउटा माउन्टेन एड्याप्टर छ, यो पनि हामीले हेलमेटमा सेट गर्ने होला सायद लागिरहेछ मलाई, त्यसकै होला। र एउटा स्क्रु छ, यो स्क्रु हामीले हेलमेटमा पनि लाउन सकिन्छ, स्टिकमा पनि लाउन सकिन्छ, त्यसले गर्दाखेरि छ। र अब यो गोप्रो हिरो 9 म निकाल्दैछु, देख्न सक्नुहुन्छ गोप्रो हिरो 9 यो हो। सो हामीले किन्दाखेरि पाउने भनेको यति नै हो, यति चिज जति पनि मैले देखाएको छु यति पाउने हो। र मलाई चाहिने चिजहरू मैले अरू अरू पनि लिएकी छु, त्यो चाहिँ आफू फाल्टु किन्नु पर्दो रहेछ। मैले आफूले फाल्टु किनेर चाहिने चिज लिएर आएकी छु, त्यो पनि देखाउनेछु म तपाईँहरूलाई। मैले अर्को लिएको छु के भन्दाखेरि स्टिक। मैले एउटा स्टिक लिएको छु, यसलाई यसरी तान्नुपर्छ, स्टिक भन्नुहुन्थ्यो कताबाट निस्केन, केही छैन, यसको लक छ। सो त्यसले गर्दाखेरि यो एकदम लामो हुन्छ आफ्नो अनुसार अझै पनि। ओके, यति धेरै लामो हुन्छ, यसलाई आफूले चाहे जति सर्ट गरेर लङ गरेर हामीले स्टिकबाट लिनलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि मैले एउटा यो स्टिक पनि लिएकी छु। र मैले अर्को हेलमेटमा अडाउनको निम्ति, गोप्रोलाई अडाउनको निम्ति तल कम्फर्टेबल हुन्छ, माथि त छँदैछ, यो माथि गरेर हामीले त्यहाँ सेट पनि गर्न सकिन्छ। तर मलाई त्यहाँ सेट माथि भन्दाखेरि तल चाहिँ आफूले यहाँ यसको चाहिँ किन सजिलो छ भन्दाखेरि, सजिलो लाग्यो भन्दाखेरि मलाई यो चाहिँ हेलमेटको मुनिबाट लाएर चाहिँ हामीले गर्न सकिन्छ र यसलाई चाँडै निकाल्न सकिन्छ। जस्तै कि हामीले हातबाट स्टिकमा लाएर गोप्रोले केही खिच्न पऱ्यो भने त्यहाँबाट निकाल्न चाहिँ एकदम धेरै सजिलो हुने भएकोले गर्दाखेरि मैले यो पनि एक्स्ट्रा लिएकी छु। मलाई सहज, अलिक बेसी सहजता हुन्छ कि भन्ने हुन्छ, त्यही भएर लिएको छु मैले। यो भइहाल्यो। र एउटा मेमोरी लिएको छु, मेमोरी चाहिँ तल मेमोरी मैले 64 जिबीको लिएको छु। र यिनै हुन् मैले लिएको गोप्रो हिरो 9। एकदम धेरै राम्रो छ भनेर सुनेको थिएँ। अब हेर्छु म गोप्रो हिरो 9बाट आफैले युज गरेर कति धेरै प्रभावकारी छ भनेर, कति राम्रो हुन्छ, कति फाइदाजनक छ गोप्रो हिरो 9को भनेर म आफै चलाएर भिडियोहरू बनाएपछि तपाईँहरूलाई पनि म देखाउने छु त्यो भिडियोहरू। त्यसले गर्दाखेरि यति नै हो मैले लिएको। यो चाहिँ बिल रहेको छ मेरो लिएको सामानहरूको बिल। धेरै धेरै धन्यवाद तपाईँहरूले पनि मलाई यो गोप्रो हिरो 9 एकदम धेरै एक्साइटेड छु म, किन भन्दाखेरि गोप्रो हिरो 9 लिएर भिडियोहरू बनाउनको लागि। र आशा छ मलाई तपाईँहरूले मेरो भिडियोहरू मन पराइदिएर हेरिदिनु भएर सब्सक्राइब गरेर साथ, सुझाव सल्लाहहरू दिनुहुनेछ भन्ने मलाई आशा पनि छ। र एकदम धेरै यो किन्नको लागि सहयोग गर्नुहुने हाम्रो एकजना मामा हुनुहुन्छ, जीवन थुलुङ मामा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको काम विशेष भए पनि उहाँले हामीलाई दिनभरि साथ दिएर हामीलाई साथ दिनुभयो र धेरै सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो बेस्ट फ्रेन्ड अरुण राईलाई पनि त्यति धेरै आइडियाहरू थिएन मलाई यो किन्नको लागि के कस्तो कस्तो मूल्यमा के भनेर, मैले चाहिँ अनलाइनमा मात्रै हेरेको थिएँ, यसको बारेमा गएर बुझेको थिएन र यसको जानकारी मलाई भन्दा अरुण र मामा, जीवन मामालाई धेरै थियो। सो त्यसले गर्दाखेरि उहाँहरूले साथ दिनुभयो र मलाई किन्नको लागि हेल्प गर्नुभयो। त्यसको लागि अरुण र मामालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा म मेरो अस्मिता राई युट्युब च्यानलमा भ्लगहरू बनाउँदा, भिडियोहरू बनाउँदाखेरि अबदेखि म यो गोप्रोबाट बनाएर हाल्नेछु। त्यसैले कसै सब्सक्राइब गर्नुभएकोले भिडियो हेरेर साथ दिनुहुने नै आशा छ। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो युट्युब च्यानललाई अस्मिता राईलाई, गएर सब्सक्राइब गरेर साथ सहयोग हौसला बढाइदिनु हुनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। मेरो गोप्रो हिरो 9 अनबक्सिङ भइसकेको छ र हेरेर फेरि पनि साथ दिनुहुने सम्पूर्णलाई एकचोटि फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Okay, thank you, bye bye, love you all.